अनि मिडियाबाजी गर्नुभयो आफ्नो भनौँ राजनीतिक लाभको लागि।
दर्शकबिन नमस्कार, तपाईलाई स्वागत छ। चैत 15 गतेको जुन घटना घटेको त्यसको राजा ल्याउनुसको कमान्डर
तपाईँले यताबाट सहयोग गर्ने तर नाम चाहिँ उहाँले कमाइराख्ने।
उहाँले कमाउने अनि त्यो पैसा पनि नदिने, केही पनि नदिने, अनि बेकारको त्यो भनौँ न त्यो दुई दिनको स्टन्टबाजी, मिडियाबाजी,
दुर्गा प्रसाईको माथि अहिले आरोप लागेको छ, भ्रष्टाचारीको आरोप लागेको छ, फ्रडको आरोप लागेको छ।
त साँच्चीकै
तपाईहरुको थाहा छ अहिले
पपुलर भइराख्नु पर्ने उहाँलाई।
त्यो सिचुएसन राम्रो थियो र दुर्गा प्रसाईले जे प्रस्ताव गरेर यहाँबाट चाहिँ जुन खालको नतिजा लिएर जानुभएको थियो त्यो सबै भइदिएको थियो भने देशका लागि फाइदै थियो भने।
कति फ्रड गरेको छ दुर्गा प्रसाईले। तपाईले मलाई गाली दिनुहुन्छ किनकि म सत्य देखाउनु जाँदैछु, तपाईहरुले गाली दिन्छ मलाई थाहा छ।
यदि भइदिएको भए त हाम्रो पनि ठुलो सपना थियो त्यहाँ कि एउटा मेडिकल कलेज, एउटा हस्पिटल युएईमा नेपालको झन्डा लगाएर हामी चलाउँछौँ।
तर साथीहरू तपाईहरु सत्य तथ्य बुझ्नुहोस्, के छ, के भइरहेको छ अहिले, भित्रभित्र के गर्दैछ यिनीहरूले, मात्रै जनताको दुःख दिन, जनता अगाडिमा मर्ने मात्रै, तर उनीहरू कहिले गोली कहिले सिनामा खान चाहँदैन।
मेरो पनि ठुलो सपना थियो त्यहाँ होइन। नेपाली यहाँ युएईमा बसोबास गरिराख्नु भएका जति नेपाली छ, केही राम्रो पोलिसी उहाँहरूलाई ल्याइदिन्छौँ, केही
साथीहरू तपाईहरु अर्कोको साथ अर्कोको पछाडि लागेपछि आफ्नो जिन्दगी र आफ्नो जिन्दगी बर्बाद गर्छ। तपाईहरुले थाहा छ अहिले प्रुफको साथ साथीहरू, प्रुफको साथ हाम्रै एउटा नेपाली दाइ हुनुहुन्छ, उहाँ युएमा दुबईमा बस्नुहुन्छ, त्यसले भण्डाफोर गरेको छ फ्रडको। त्यहाँबाट पैसा कति कति आएको हस्पिटलको लागि, उहाँबाट हाम्रै नेपाली जनताहरूको उहाँ काम गर्न गएको थियो युएमा दुबईमा, उहाँ अल्पत्रमा परेको थियो, उनीहरूको शव ल्याएको नेपाल, त्यहाँ वहीँबाट पैसा उहाँले दाइले दिनुभएको छ। तर साथीहरू तपाईँहरू यो भिडियो हेरेर जानुहोस्, तपाईँहरू यो भिडियो सुनेर जानुहोस्, त्यो दाइको भिडियो तपाईँहरू सुन्नुहोस् के भनिरहेको छ एउटा इन्टरभ्यूमा, र ल सुन्नुहोस् साथीहरू, पहिला सुनेर तपाईँहरू 2-4 मिनटको भिडियो हुन्छ, तपाईँहरू राम्रोसित सुनेर जानुहोस्। हस् त तपाईँहरू नयाँ भएको मान्छेहरू तपाईँहरूले सब्सक्राइब गरेर जानुहोस् साथीहरू। ल त है सुन्नुहोस् त त्यसको भिडियो सुन्नुहोस्, ल सुन्नुहोस्
जनतालाई थाहा छ उहाँको चरित्र, अहिले सब असली भनौँ न रूप उहाँको थाहा पाइसक्नु भएको छ।
सुन्नुहोस् साथीहरू, राम्रोसित सुनेर जानुहोस् तपाईँहरू,
उहाँको विषयमा धेरै कुरै गर्नु पर्दैन।
कतिपय सपोर्टर्स पनि आएको छ नि दुर्गा प्रसाई केसेसमा, तपाईँले त्यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
किनकि पुरा भिडियो जब हेर्दैन तब पत्ता लाग्दैन, थाहा लाग्दैन के भएको थियो, के कारणले म अहिले फ्रड भनेको दुर्गा प्रसाईले, जब समान छ दुर्गा प्रसाईले सबैले समान गरिरहेको छ।
अब म त त्यसलाई कस्तो हेर्छु भन्दाखेरि अब बिचरा जनताहरू नबुझेका मान्छेहरू, म त्यसलाई बिचरा नै भन्छु। सो नबुझेका मान्छेहरू या जसलाई डाइरेक्ट रूपमा जसलाई चाहिँ फाइदा छ भनौँ न पैसा दिएर या जे दिएर जसलाई फाइनेन्सियली डाइरेक्ट फाइदा छ, त्यही केही मान्छेहरू छ।
तर साथीहरू यो भिडियो पुरा हेरेर जानुहोस् त के भनिरहेको
त्यो नम्बर्समा आउने हो, फ्यु नम्बर्स, त्यो म्याटर गर्दैन, चल्दैन, अफकोर्स चल्दैन।
तर त्यसरी चल्दैन देश।
त्यो भनेको पैसा दिएर कति दिन मान्छेलाई बटोर्ने क्या।
जस्तो दुर्गा प्रसाईले यहाँबाट केही शवहरू पनि लानुभयो मेरो आफ्नो पर्सनल उसमा, पर्सनल खर्चमा भनेर, त्यो चाहिँ तपाईँहरू सँगै हुनुहुन्थ्यो, वास्तवमा रियालिटी के हो? सब उहाँले लानुभयो, उहाँको खर्चमा यहाँबाट नेपालीहरूको हस्पिटलमा अलपत्र सब लानुभयो हो कि होइन?
त्यो सबको कुरा पहिला पनि म स्पष्टीकरण दिइसकेको थिएँ। सबको सब पैसा मैले नै तिरे हो। उहाँको चाहिँ व्यक्तिगत भनौँ त्यो उहाँले चाहिँ स्टन्टबाजी मात्रै गर्नुभयो, लास्टमाथि अब बेकारको राजनीति गर्न खोज्नुभयो। उहाँको चाहिँ केही पनि छैन, त्यो सब पैसाहरू मैले नै दिएको थिएँ।
ओके,
लास्ट मोमेन्ट उहाँले गएर एयरपोर्टमा गएर अनि मिडियाबाजी गर्नुभयो आफ्नो भनौँ राजनीतिक लाभको लागि।
ल तपाईँहरू यो भिडियो पुरा सुनेर तपाईँहरू लास्टमा कमेन्ट गर्नुहोस् यो सत्य तथ्य के छ।
तपाईँले यताबाट सहयोग गर्ने तर नाम चाहिँ उहाँले कमाइराख्ने।
तपाईँहरू यो भिडियो हेरेर कमेन्टमा आफ्नो आफ्नो विचार र आफ्नो आफ्नो धारणा दिनुहोस्, किनकि अहिले राजा ल्याउनुहोस् र राष्ट्र
उहाँले कमाउने अनि त्यो पैसा पनि नदिने, केही पनि नदिने, अनि बेकारको त्यो भनौँ न त्यो दुई दिनको स्टन्टबाजी, मिडियाबाजी,
त साँच्चीकै
हिन्दूको
पपुलर भइराख्नु पर्ने उहाँलाई।
त्यो सिचुएसन राम्रो थियो र दुर्गा प्रसाईले जे प्रस्ताव गरेर यहाँबाट चाहिँ जुन खालको नतिजा लिएर जानुभएको थियो त्यो सबै भइदिएको थियो भने देशका लागि फाइदै थियो भने,
पुनः स्थापनाको लागि अहिले फेरि 24 गते उनीहरूले प्रदर्शन गर्न लागेको छ। तपाईँहरू फेरि यो कमेन्टमा लेख्नुहोस् साथीहरू।
यदि भइदिएको भए त हाम्रो पनि ठुलो थियो त्यहाँ कि एउटा मेडिकल कलेज,
हस्त, जय नेपाल, जय भारत।
सबै भइदिएको थियो भने देशका लागि फाइदै थियो भने।
यदि भइदिएको भए त हाम्रो पनि ठुलो सपना थियो त्यहाँ कि एउटा मेडिकल कलेज, एउटा हस्पिटल युएईमा नेपालको झन्डा लगाएर हामी चलाउँछौँ। मेरो पनि ठुलो सपना थियो त्यहाँ होइन। नेपाली यहाँ युएईमा बसोबास गरिराख्नु भएका जति नेपाली छ, केही राम्रो पोलिसी उहाँहरूलाई ल्याइदिन्छौँ, केही भनौँ न इजी तरिकाले उहाँको उपचार गराइदिने वातावरण हामी बनाउँछौँ। त्यो सम्पूर्ण हामी सोचले होइन र राजपरिवारको मान्छेसँगै हाम्रो डिस्कसन भएरै यो प्रस्तावलाई हामी पास गराएको थियौँ।
हजुर,
भइदिएको भए त्यो मेडिकल कलेज आज बनेको भए रियलमै प्रसाईसँग हाम्रो जुन सम्झौता भएको थियो त्यो उहाँले गर्न सक्नुभएको भए, केही चिट नगर्नु भएको भए आज धेरै नै डाइरेक्टली इन्डाइरेक्टली धेरैलाई फाइदा हुन्थ्यो नेपालीलाई।
ठ्याक्कै चिट भएको चाहिँ के विषयमा
अब उहाँसँग पैसा केही छैन, ब्याङ्क्रप्ट मान्छे होइन, फ्रड मान्छे आफै, अनि यहाँ आएर राजपरिवारसँग भेटेर
भनेको एक खालको सम्झौता चाहिँ उहाँले केही पर्सेन्ट चाहिँ उहाँले लगानी गर्ने, बाँकी पर्सेन्ट चाहिँ युएले लगानी गर्ने भन्ने थियो।
त्यो सम्झौता छँदैछ, पेपरै छ।
त्यसमा उहाँसँग पैसा छैन भन्ने क्लियर भयो र उहाँले ब्याङ्कमा चाहिँ धेरै लोन लिनुभएको रहेछ, उहाँले हाल्न सक्ने कन्डिसन्स नै छैन भन्ने भयो।
हजुर, 75% पैसा चाहिँ युएईबाट इन्भेस्ट हुने र जमिन पनि सरकारबाटै यहाँ बनाउने, यहाँको अथोरिटीबाटै फ्रीमा दिने र पर्मिसनहरू सबै दिने।
25 चाहिँ
उहाँले चाहिँ 25% पैसा मात्रै लगाएर एउटा सम्पूर्ण मेडिकल कलेजकै मालिक बन्ने तरिकाले हामी गरेका थियौँ।
ओके, उहाँलाई नै मालिक बनाउने तयारी थियो।
त्योमा मेरो 10% सेयर थियो बिजनेसमा।
ओके,
अब सो उहाँले चाहिँ अब त्यही 25% पैसा पनि निकाल्न नसक्ने भएको कारणले सब चिज बिग्रियो। अब उहाँले नसक्ने भए पहिले भन्नु पर्थ्यो, मसँग मेरो त्यो क्यापेसिटी छैन या त्यो लेभलमा मलाई युजै गर्नु हुन्थेन।
हजुर।
अब हाम्रो सब कनेक्सन अथोरिटीलाई युज गरेर भनौँ मिसयुज not use, use गरेको भए त राम्रै हुन्थ्यो, मलाई पनि खुसी लाग्थ्यो, मिसयुज गर्नुभयो।
त्यसमा चाहिँ तपाईँलाई अप्ठ्यारो भयो कि भएन त्यो केसलाई लिएर? दुर्गा प्रसाईलाई तपाईँले साथ दिएको कारणले गर्दाखेरि युएईमा चाहिँ तपाईँलाई कतिको अप्ठ्यारो भइरहेछ?
हाम्रो त यहाँ पारिवारिक रिलेसन छ, त्यो मलाई पर्सनली केही पनि फरक परेन।
केही फरक पर्दैन?